नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बङ्गलादेशमा चुनावको सम्भावित मिति घोषणा, वाइसेलको अध्यक्षमा पुष्पा ओली सर्वसहमत पारित। विदेश पठाउने भन्दै 42 लाख ठगी गर्ने प्रमिला सहित दुईजना पक्राउ। पत्रकारिताको आडमा असुली धन्दा झुक्क्याएर 30 वर्षसम्म सरकारी जागिर। क्यानभित्र विथितिको चाङ, सन्दीपले किन त्यागे सम्झौता? नेपाली क्रिकेटबारे प्रतिवेदन कस्तो छ त यसबारे सबै रहस्य जानकारी दिनेछौँ। भिजिट भिसा प्रकरणमा राजनीतिक गुलबन्दी, सभामुख भन्छन् सांसदलाई दलीय उद्देश्य प्राप्त गर्ने थलोको रूपमा प्रयोग गर्नु स्वाभाविक हो। कल्पनामै रह्यो वायुपङ्खी बजेट, यसपटक पनि घाइते प्राणी जस्तै घर्सियो बजेटको स्थिति। नेपालमा कसरी पतञ्जलि आयो र प्रधानमन्त्री माथि नै मुद्दा चल्नु पर्ने धारणा के हो, सम्पूर्ण विषयमा जानकारी। प्रचण्डको दाबी, छानबिन समिति बनाउन सत्तापक्ष तयार, छिटै संसद खुल्ने अवरोध हट्नेमा पनि विश्वास। पतञ्जलिमा मुद्दा चल्दा गिरिबन्धु र शरणार्थी काण्ड भने गुपचुप। राजावादी आन्दोलन कमजोर हुनुको 10 कारण, किन भाग्नु पर्यो त राजेन्द्र लिङ्गदेन, यसबारेमा पनि जानकारी। रवि लामिछाने छुट्नको के के आधारहरू यति बेला प्रमाण जुटिरहेका छन् त यसबारेमा पनि जानकारी। काठमाडौँका मेयर बालेन शाहले कस्तो खालको प्रतिक्रिया दिइरहेका छन् त, साँच्चै अब गुरागाईलाई उनले पत्ता साफ गर्लान् त, यी सम्पूर्ण विषयमा जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। पतञ्जलिमा मुद्दा चल्दा गिरिबन्धु र शरणार्थी काण्ड किन गुपचुप? कुनै उद्योग तथा परियोजनालाई हदबन्दी छुटमा दिएको जग्गा बेचबिखन तथा सट्टापट्टीबारे दुई चर्चित एवं विवादित काण्ड हुन् गिरिबन्धु टु स्टेट र पतञ्जलिको गोठीको जग्गा। 2078 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गिरिबन्धु टी स्टेटको जग्गा 343 बिघा 19 कट्ठा जग्गा कोशी प्रदेशभित्रै जुनसुकै स्थानीय जग्गासँग सट्टापट्टा गर्ने दिने निर्णय मन्त्री परिषदबाट पारित गरिएको थियो। गिरिबन्धुको हदबन्दी भन्दा बढी जग्गा नेपाल सरकारले को नाउँमा आउनु पर्नेमा ओली सरकारको सोही निर्णयका कारण व्यक्तिगत रूपमा नाउँमा आउन थालेको थियो। नीतिगत निर्णयका नाउँमा भएको ठूलो भ्रष्टाचार अनियमितता थियो। त्यस निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो र अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। अदालतबाटै दोषी ठहर भइसकेको ओलीले अहिले पुनः प्रधानमन्त्री छन् भने उनी जस्तै प्रकृतिको अर्को मुद्दा विपक्षी दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पनि यस्तै मुद्दा चलिरहेको आरोप लागेको छ। पतञ्जलि गोठीको जग्गा प्रकरण 2064 देखि सुरु भए पनि खास नीतिगत निर्णय 2066-67मा भएको थियो। भारतको पतञ्जलि गोठीले काभ्रेमा आयुर्वेदिक चिकित्सालयदेखि अस्पताल र जडीबुटी फारम सञ्चालन गर्न 2064मा कम्पनी दर्ता गरेर हदबन्दीभन्दा बढी जग्गा किन्न सरकारसँग अनुमति माग गरेको थियो। 2066 18 गते माधव नेपालले नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई 815 रोपनी जग्गा किन्न छुट दिने निर्णय गर्यो। त्यस बेला पतञ्जलिले करिब 700 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा बढी नै अघि खरिद गरिसकेको देखिन्छ। तर जग्गा किन्नेमा महिनौसम्म लागेको जग्गा बेच्ने निर्णय गर्थ्यो, जसबाट भ्रष्टाचारको गन्ध आयो। कानुन हद र हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। तर 2066 सालमै तत्कालीन सरकारले जग्गा सट्टापट्टा तथा बिक्री गर्न अनुमति दियो र हदबन्दी छुट र जग्गा व्यक्तिको नाउँमा पनि पारित भयो, जसमा बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाउँदै 18 करोड 95 लाख 50 हजार रुपियाँ माग दियो राखेको छ। सोही विशेष अदालतको मुद्दा दायर गरेको त्यस लगतै र पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाललाई प्रधानमन्त्री ओलीले आफ्नो राजनीतिक समाप्त पार्न प्रतिरोध साधेको समेत उनले आरोप लगाएका छन्। उनको पार्टी एकीकृत समाजवादीले पनि अख्तियारले र अख्तियार क्षेत्रभित्र अधिकार नागेको र ओली सरकारमा प्रतिशोध साधेको र माधव नेपाल कुमारलाई जसरी पनि जेल हाल्नलाई उन्मुक्ति नदिन खोजेको यति बेला प्रशस्त रूपमा देख्न थालिसकेको छ। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले नीतिगत निर्णयबाट गरिएका काममा भ्रष्टाचारको मुद्दा लाग्दै जाने हो भने कोही नबस्ने बताएका छन्। आफ्नो अध्यक्षले जग्गा खरिद बिक्रीमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध नगरेको भन्दै पाण्डेले यो सब निजीगत रूपमा गरिएको समेत आरोप लगाएका छन्। उनले विगतमा भएका गिरिबन्धु काण्डहरू लगायत जस्ता निर्णय मन्त्री परिषदबाटै भएको छ। ती सबै निर्णयहरू भ्रष्टाचार जन्य मुद्दा बन्न सक्ने जिकिर समेत गरेका छन्। वर्तमान नेपाल र वर्तमान काङ्ग्रेस एमाले गठबन्धनको सरकार आफ्नो नेतृत्वमा संलग्न ठूलो भ्रष्टाचार काण्ड ढाकछोप गर्न र विपक्षीहरूलाई छानी छानी प्रतिशोध साध्नलाई उनले यस्तो काम गरेको समेत आरोप लगाउँदै आएका छन्। गत पुसमा प्रमुख प्रतिपक्षी दल का नेता प्रचण्डले पनि केपी ओली र शेरबहादुर देउवामाथि अनुसन्धान गर्न लागेसँगै आफूहरूसँग असारमा प्रधानमन्त्रीबाट हटाइएको बताएका छन्। आफूले गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार काण्डमा प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै सरकार ढालिएको उनको दाबी थियो। तर गिरिबन्धु काण्डमा प्रधानमन्त्री ओलीको बज्याङमा पर्दाफास हुन थालिसकेको छ र उनको भनाइप्रति यति बेला सबैले आलोचना गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला प्रतिशोध मात्र साधेको र उनले भ्रष्टाचारीलाई छोडेको आरोप समेत लाग्न थालेको छ। हाल सत्ता साझेदार दल काङ्ग्रेसले नै एक वर्ष अघि गिरिबन्धुको मुद्दा जोडेको तोडका साथ उठाएको थियो। त्यतिखेर ओली र काङ्ग्रेस नेताहरूले जुहारी नै चलेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै ओली आफूले गरेको गल्तीलाई हो भन्न नसकेको भन्दै दोषी ठहर भए जेल हाल्ने सम्मका प्रश्न उठाउँथे, तर अहिले त्यही सत्ता गठबन्धनले सरकार चलाइरहेको छ। पतञ्जलि जग्गा प्रकरणले गिरिबन्धु र भुटानी शरणार्थी काण्डहरूमा पुनः सतहमा आएको छ र सांसद प्रेम सुवाल भ्रष्टाचार गर्नेहरूलाई जनताले टुडीखेलमा लगेर उभ्याउनु पर्ने बताएका छन्। गिरिबन्धु भिजिट भिसा, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी आदि काण्डमा भ्रष्टाचारीलाई नाङ्गे झार बनाउनु पर्छ। काङ्ग्रेस सांसद चन्द्र भण्डारी मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको नाउँमा जे पनि गर्न नपाइने भन्दै अहिले माधव नेपाल परे जस्तै भोलि ओली, देउवा, प्रचण्ड पनि पर्न सक्ने र यसलाई सचेत भएर अगाडि बढ्न समेत सुझाव दिएका छन्। अख्तियारले पहिलो पटक मन्त्री परिषदका निर्णयमा भ्रष्टाचार औँलाउँदै पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा चलाएको छ। तथ्य प्रमाणका आधारमा अब अदालतले भ्रष्टाचार पुष्टि गर्ला या नगर्ला अलगै कुरा हो, तर पतञ्जलि मात्र किन, गिरिबन्धु, यति ओम्नी शरणार्थी काण्ड, भिजिट भिसा लगायतको तमाम ठूला भ्रष्टाचार काण्ड पनि अख्तियारले यस्तै गरी सक्रियताका साथ मुद्दा चलाउने हिम्मत गरोस्, हाम्रो यो शुभकामना छ। नत्र भने सत्ताको आडमा अख्तियारले पनि प्रतिशोध साधेको झलक देख्न सकिन्छ। राजावादी आन्दोलन कमजोर हुनुका 10 कारण, भाग्नुपर्ने अवस्थामा राजेन्द्र लिङ्गदेल। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याएर राज संस्था पुनर्स्थापना गर्ने उद्घोषसहित अनिश्चितकालीन आन्दोलन सुरु गरेका राजावादीहरू अहिले न गरिखानु न मरिजानुको अवस्थामा पुगेका छन्। जेठ 15 गते गणतन्त्र दिवसकै दिन सुरु भएको यो आन्दोलन सुस्ताएको मात्र छैन, राजावादीहरू बीच आन्तरिक भाँडभैलो समेत मच्चिन थालेको छ। पहिलो चरणको आन्दोलनको समीक्षा र दोस्रो चरणको तयारीका लागि बुधबार बोलाइएको बैठक न त समीक्षा भयो न त दोस्रो चरणको आन्दोलन घोषणा भयो, बरु राजावादीहरूको मतभेद प्रष्ट रूपमा छताछुल्ल भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल लगायतका शीर्ष नेताहरू बैठकमा उपस्थिति भएनन् भने राप्रपा नेपालका अध्यक्ष कमल थापालाई हो हल्लाकै कारण बोल्न समेत दिएन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टरबाट भाग्न बाध्य बनाउने दावी गरेका थिए, तर उनलाई आन्दोलनलाई एकजुट बनाउन र अगाडि बढाउन सकेनन् र बरु उनलाई आलोचना भएको अवस्था आएको छ। प्रधानमन्त्री ओलीलाई हेलिकप्टरबाट भाग्न बाध्य बनाउने उद्घोषक गरेका लिङ्गदेल आन्दोलन छाडेर आफै सडकबाट भाग्ने स्थितिमा पुगेका छन्। राजावादी आन्दोलन किन कमजोर भयो, यसबारे चर्चा गरौँ। नेतृत्वमा एकताको अभाव। आन्दोलन कमजोर हुनुको पहिलो कारण नेतृत्वमा एकता कमी हुनु हो। बुधबारको समीक्षा बैठकमा भएको भाँड भैलो पनि यो कुरामा प्रष्ट हुन्छ। राजावादीहरू एकजुट भएको दाबी गरे पनि प्रष्ट रणनीति र एकीकृत नेतृत्व अभावले आन्दोलन प्रभावकारी बनेन। राप्रपा नेपाल, राप्रपा र अन्य साना समूह बीच नेतृत्व एजेन्डा फरक फरक धारणा छ, जसले आन्दोलनलाई कमजोर बनाएको छ। जनसमर्थनको कमी। सुरुमा सडकमा राम्रो उपस्थिति देखाएका राजावादीहरूको प्रदर्शनमा पछिल्लो समय निशाना र निराश बन्दै गएको छ। ठूलो सङ्ख्यामा जनसमर्थन जुटाउन नसक्नुले आन्दोलन कमजोर बनेको हो। अधिकांश जनता गणतन्त्र लोकतान्त्रिक व्यवस्थाप्रति प्रतिबद्ध रहेको पनि देख्न सकिन्छ। राजावादी नारामा कमजोर बन्दै गएपछि राजावादीहरू हच्किन पुगेका हुन्। राजतन्त्रको नकारात्मक छवि। गणतन्त्रको नेताहरूको कार्यशैलीबाटै जनता वाक्क भएपछि राप्रपाप्रति आएको सकारात्मक घोषणा अहिले कहाँ र कता जाउँ जस्तो स्थितिमा देखिएको छ। कतिपयले राजतन्त्र लगायतका जनजीवित खुसी र व्यवस्थित भएको दावी गरेको पनि र तथ्यहरू देखिन सकेको छैन। राजतन्त्रलाई कालो रात्रिको रूपमा चित्रण गर्ने गरेका छन्। पृथ्वीनारायण शाह र महेन्द्र वीर विक्रम शाहको अन्त्य हुनु नै राजतन्त्रको अन्त्य हुनुमा यति बेला सबैले टिप्पणी समेत गर्न थालेका छन्। पूर्व राजाको विवादास्पद छवि। पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकालमा निर्णयहरू गरेर राजनीतिकहरूमा हस्तक्षेप र छविमा कमजोर भएको छ। 2046 सालको जनआन्दोलनपछि बनेको 2047 सालको संविधान राजा वीरेन्द्र संवैधानिक राजतन्त्रमा सहमति थिए, तर 2058मा राजा वीरेन्द्रको वंश विनाशपछि ज्ञानेन्द्रले शासन हातमा लिए। उनले 2058 असोजदेखि 18 2061 माघ 19 गतेसम्म शासन सत्ता कब्जा गरेर उनले छविलाई थप विवादास्पद बनाएको देख्न सकिन्छ। फलस्वरूप उनको पुनरागमनको प्रभावप्रति जनता आशंकामा छन्। राजनीतिक दलहरू बलियो उपस्थिति। प्रमुख राजनीतिक दलहरू जस्तै नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले र एकीकृत समाजवादी गणतन्त्रको रक्षाका लागि एकजुट छन्। यी दलहरूले राजतन्त्र फर्कने सम्भावना नरहेको प्रष्ट सन्देश दिएका छन्। नयाँ दलहरूको रासपा, नाउपा, जनमत पार्टीले पनि राप्रपालाई समर्थन गरेका छैनन्। हिन्दू राष्ट्र मुद्दाको सीमित अपार प्रभावमा पनि यति बेला गडबड देखिन थालेको छ। राजावादीहरूले राज संस्थाहरूसँग हिन्दू राष्ट्रको मुद्दालाई आन्दोलनको आधार बनाएका छन्, तर नेपाल र नेपालको बहुदलीय र बहुधार्मिक संरचनाले यो मुद्दालाई व्यापक समर्थन प्राप्त गरेको पनि छैन। जनताको आर्थिक र सामाजिक प्राथमिकता। नेपाली जनताले ध्यान आर्थिक र आर्थिक विकास, रोजगारी र सामाजिक सुधार केन्द्रित छ। जनताले व्यवस्था परिवर्तन भन्दा अवस्था परिवर्तन खोजेका छन्। राजावादीहरूले जनताका यी मुद्दालाई समेट्न नसक्दा आन्दोलनले गति लिन नसकेको प्रश्न देख्न सकिन्छ। राजावादीहरूले राजा ल्याउने भनेर त सडकमा लागिरहेका छन् र यति बेला यिनको आन्दोलन पनि कमजोर बन्दै गएको छ। तर राजा त बनाउने, राजा आऊ देश बचाऊ भनिरहँदा राजा चाहिँ को बन्ने? पारसको पारा त्यस्तै छ, गाँजा खायो, भ्याङ धतुरो गर्यो, बिन्दास पारामा हेऱ्यो र पूर्व राजा ज्ञानेन्द्र शाहको पारा पनि त्यस्तै छ। खासै उनलाई त्यति मतलब र चासो देखिँदैन, उनले खालि मान्छे लडाउने मात्र काम गरेको देख्न सकिन्छ। आखिर राजा बन्ने को त, शासन कसले गर्ने, कसरी गर्ने, कुनै पनि थिति बिति र कुनै पनि ठेगान नभएको राजा फर्काउन भनेर हिँडेका राजतन्त्रवादीहरू आफैमा दोधार परेका छन्। कल्पनामै रह्यो वायुपङ्खी बजेट यसपटक पनि घाइते प्रणाली जस्तै घर्सिन थालेको छ। प्रत्येक वर्ष झैँ यस वर्षको वार्षिक बजेट प्रस्तुत भएको छ, तर सधैँ झैँ यसमा पनि र यसपटक पनि आकलनकारी सुधारका कुरा बाहेक आधारभूत रूपमा कुनै पनि परिवर्तन छैन। जसरी नेपाली अर्थतन्त्र लामो समयदेखि एउटा घाइते प्राणी जस्तै घर्सिन आएको छ, त्यसलाई नै निको पारेर एउटा वायुपङ्खी घोडाको रूपमा दौडाउन अथवा हवाई जहाज जस्तो रूपमा उडाउने ढङ्गले जसरी जानुपर्ने आवश्यकता छ, त्यसको कुनै क्षण र कुनै पनि काम नभएको यो बजेटमा पारदर्शित रूपमा देखिएको पनि यति बेला गम्भीर चिन्तित हुन थालेका छन्। यस आखेलमा बजेटका मुख्य समस्यामा चुकेका दृष्टिहरू पनि थुप्रै छन्। हाम्रा वा दक्षिण प्रकृतिका पार्टीहरूको दृष्टिकोणमै समस्या छ। राज्य भनेको जनताको आफ्नो व्यवस्थापनको नीति सिर्जना गरेको एउटा साधन हो। यसरी बुझ्नु सट्टा राज्य कर्मचारी, राजनीतिक दल मामिला हुन र जनता उत्पादनकर्ता हुन्, उद्यमी व्यवसायी नोकर हुन् भने दृष्टिकोणले नै मुख्य समस्या आएको छ। बजेट निर्माण गर्ने क्रममा देशको साधन स्रोत छ, त्यसमा कसरी बढाउने, कुन कुन क्षेत्रमा हामीले लगानी गर्दा के कस्तो प्रतिफल आएको छ र जनतालाई लाभ हुन्छ भनेर योजना बनाउनु पर्ने हो। तर कर्मचारीको सङ्ख्या कति छ, तिनलाई कति तलब चाहिन्छ, राजनीतिक दलका नेता कति छन्, तिनलाई चुनावी खर्च र कार्यकर्ता पाल्न कति कसरी राज्य दोहनबाट उठाउन सकिन्छ भन्ने योजना बनाउनेदेखि यसरी सोच्ने उल्टो प्रवृत्ति सबैभन्दा ठूलो समस्या रहेको यति बेला प्रष्ट देख्न सकिन्छ। अब न राज्य, पार्टी, कर्मचारी मालिक होइन, जनता, समाज, उद्यमी, व्यवसायी, उत्पादनकर्ता, श्रमिक मालिक हुन् भन्ने दृष्टिकोण हुनुपर्दछ र त्यसलाई केन्द्रमा राखेर वार्षिक आर्थिक वर्षको व्यवस्था अनुसार योजना बनाउनु पर्दछ। त्यसो त बजेट भनेको वार्षिक आयहरूको अनुमानमा मात्र हो होइन भन्न पनि सकिँदैन, तर यो त समग्र अर्थतन्त्रलाई दिगो बनाउन दस्तावेज समेत पास गरिन्छ। यसले सबैभन्दा ठूलो र पहिलो राम्रो अर्थतन्त्रको मुख्य समस्या पहिचान गरेर निश्चित अवधिभित्र र ती समस्या समाधान गर्न उपाय समेत खोज्नु पर्दछ। सँगसँगै हाम्रो लक्ष्य के हो, अहिले हामी कहाँ छौँ, 5, 10, 20 हामी कति वर्ष चलायौँ त, हामीले गणतन्त्र ल्याएदेखि कस्ता कस्ता विषयमा उठायौँ र हामीले कस्तो खालको वार्षिक बजेटहरू दिँदै गरेका छौँ भन्ने नेपाली जनताले प्रश्न देखेका छन्। र अब यस्तो बजेटले नहुनेमा पनि सबैले र यो बजेटलाई सुधार्नु पर्नेमा सबैले जोड समेत दिएका छन्। वायुपङ्खी उड्डानको प्रस्ताव बिन्दु। अब पनि अर्थतन्त्रको आमूल संरचना परिवर्तन नगर्ने हो भने देश वर्षौंदेखिको अल्पविकसित गरिब परिस्थितिबाट गुज्रुनुपर्ने बाहेक अरू कुनै पनि विकल्प नरहेको देख्न सकिन्छ। गरिब बेरोजगारी हाम्रो एउटा क्रोनिक समस्या अर्थात् क्यान्सर जस्तो भएको छ। यसबाट मुक्त हुन सकिन्छ। कसरी सकिन्छ त? यसबाट मुक्त हुन हाम्रो नेतृत्वले देशका मुख्य समस्या खास गरी अर्थतन्त्रको समस्या पहिचान गर्नु पर्दछ। गतिहीनता, अल्पविकसित र अपारदर्शी र नेपाली अर्थतन्त्रको मुख्य समस्या हो। हाम्रो प्रति व्यक्ति आम्दानी अहिले विश्वको तुलनामा 10 गुणा तल छ। विश्वको औसत $14,000 रहँदा हाम्रो केवल $14 मात्र रहेको छ। अब यस्तोमा देशलाई कसरी अगाडि बढाएर देशलाई गरिबी उन्मुख गर्ने भन्नेमा नेताहरूको ध्यान छैन। बजेट ल्याउनुमा पनि नेताहरूले खालि भ्रष्टाचारी झैँ गरेर ल्याएको देख्न सकिन्छ। किनभने अहिलेको बजेटमा पनि खालि कसले कति तलब खायो, कसलाई कहाँ तलब बढाउनु पर्ने त्यही मात्र देख्न सकिन्छ। गौरीफाँट नाका हुँदै भारतबाट फर्केका सुदूरपश्चिमका 5 जनामा कोरोनाको संक्रमण देखिएको छ। सो नाका हुँदै फर्केका 5 महिलाहरूको आज एन्टिबायोटिक परीक्षण गर्दा नतिजा पोजिटिभ आएको हो। तीमध्ये 3 जना कैलाली र 2 जना अछामका रहेका छन्। सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना अधिकृत हेमराज जोशीका अनुसार भारतबाट फर्केका शङ्कात्मक 30 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। कोरोना संक्रमित 5 जनालाई होम क्वारेन्टाइनमा राखिएको छ र बस्ने परामर्श व्यवस्था मिलाइएको छ। 2 दिन अघि मात्रै यही नाका भएर आएका भारतबाट आएका 36 जनाको एन्टिबायोटिक परीक्षण गर्दा 3 जनामा कोरोना संक्रमित पुष्टि भएको थियो। 3 जनामा भारतबाट फर्केका 8 जनामा कोरोना संक्रमण देखा परेको सूचना अधिकारी जोशीले जनाएका छन्। संक्रमितहरूलाई ज्वरो र रुवाखोकी समस्या रहेको उनको भनाइ छ। एन्टिबायोटिक र नतिजा पोजिटिभ आएका 8 जनाको नमुना काठमाडौँमा प्रयोगशालामा पठाइएको छ। आपतकालीन सञ्चालन केन्द्रको सीमा नाकामा 3 दिनदेखि हेल्थ टेकमा राखेर कोरोना परीक्षण गरिरहेको छ। पुरानै स्टकमा रहेका किट प्रयोग गरी परीक्षण गर्दै थियो। आज थप 200 किटहरू प्राप्त भएको छ। सूचना अधिकारी जोशीले भने 2-3 दिनभित्र सीमानाका गड्डा चौकी हेल्थ डेस्कमा पनि कोरोना परीक्षण गरिनेछ। माधव नेपालको पार्टी अब कसले गर्छ त, कसले चलाउला? नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार अभियोग मुद्दाका यति बेला दर्ता भइसकेको छ। अब उनको निलम्बनपछि परेका र उनको निलम्बन भइसकेपछि प्रचलित कानुन अनुसार सांसद पदबाट पनि निलम्बित भइसकेका छन्। अब पार्टीको अध्यक्षता कसले चलाउला त, पार्टी कसरी चलाउने भन्नेमा पनि यति बेला एकीकृत समाजवादीमा नेताहरूमा हानथाप सुरु भएको छ। उनी यति बेला कारागार जस्तै भएका छन्। उनले गरेको बेथीतिर पतञ्जलीमा दिएको जग्गाको प्रकरण र भाउताउमा दिएको भन्दै उनलाई पनि भ्रष्टाचारको मुद्दा लागेको छ। यो मुद्दामा सफाइ पाउलान् वा नपाउलान् त्यो भने सर्वोच्चले नै हेर्नेछ। तर माधव कुमारले जस्तै र सेम मुद्दा केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री उनमा पनि त्यही मुद्दा छ। गिरिबन्धु टी स्टेटमा पनि केपी शर्मा ओलीको संलग्नता देखिएको हो, तर उनलाई समाएर उनलाई राजनीतिक रूपमै होइन, उनलाई कानुनी रूपमै पनि कसैले केही गर्न सकेको अवस्था छैन। उनमा धेरै काण्डै काण्डले मुछिएका हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि सेमै मुद्दा लागेको थियो, तर उनको मुद्दामा त खासै केही भएन। अब माधव कुमारको मुद्दामा के होला त्यो भने सर्वोच्चले नै फैसला गर्नेछ। सर्वोच्चको फैसला हामी सबैले मान्नुपर्ने नै हुन्छ। तर अबको गिरिबन्धु टी स्टेटलाई पनि त्यसरी लैजान्छ लैजान्न भन्नेमा पनि हेर्न सबैले चासो व्यक्त गरिरहेका छन् कि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै राजनीतिक प्रतिशोध साधेको त होइन, उनलाई पहिले त्यही एमालेबाट छुटेर बनेको फुटेर बनेको पार्टी एकीकृत समाजवादी पार्टी हो। त्यही पार्टी कुनै प्रतिशोध साधेर केपी शर्मा ओलीले उनलाई राजनीतिक प्रतिशोध साधेको त होइन भन्नेमा पनि चर्चा चल्न थालेको छ। यदि त्यसो हो र प्रतिशोधै साधिएको हो भने र व्यक्तिगत रूपमा प्रतिशोध साध्दै जाने हो भने यति बेला अब कोही पनि नेता बाँकी नरहनेमा पनि प्रश्न देख्न सकिन्छ। यसरी एकपछि अर्कोले एकपछि अर्काको पोल खोल्दै जाने हो भने सबै भ्रष्टाचारीहरूलाई जेल हाल्न सकिन्छ। सबै भ्रष्टाचारीहरू जेल गएपछि मात्र यो देशको काम सुशासन तरिकाले अघि बढ्न सक्छ। जबसम्म यो देशमा केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड जबसम्म जिउँदो रहिरहन्छन् र सत्ता यिनकै साथमा वरिपरि घुमिरहन्छ, पालै पालो प्रधानमन्त्री भइरहन्छन्, तबसम्म देशमा सुशासन नआउने र सुशासन विरुद्ध जहिले पनि अवरोध भइरहने र जनताले भने जस्तो व्यवस्था नपाउनेमा पनि प्रश्न देख्न सकिन्छ। यति बेला नेतृत्व हस्तान्तरण गर्नुपर्ने हो, तर तिनै पुराना नेताहरूले 20 वर्ष, 30 वर्ष, 40 वर्षदेखि शासन गर्दै आउँदा र अरू दोस्रो वर्गका नेताहरूले कुनै पनि अवसर नपाउँदा पनि यति बेला कुनै न कुनै रूपमा राजनीतिक जालझेल नै बेरिएको खालि चार नेताहरूमा मात्र देख्न सकिन्छ। अब के होला?